नमस्कार, उज्यालो नेपालमा तपाईलाई स्वागत गर्दछु। इरान र अमेरिका बीच यति बेला तनाव बढेको छ। दुवै देश एक अर्का विरुद्ध आक्रमणको धम्की दिइरहेका छन्। यस्तो अवस्थामा अक्सर हामी धेरैजनाको मनमा एउटा जिज्ञासा उठिरहन्छ, यदि इरान र अमेरिका बीच साँच्चीकै युद्ध भएको खण्डमा कसले बाजी मार्ला? सबैलाई थाहा भएकै कुरा हो, अमेरिका विश्वमै सबैभन्दा शक्तिशाली राष्ट्र हो। तर पनि तुलनात्मक रूपले हेर्दा यी दुई देशमध्ये कुन देश कति शक्तिशाली होला त? आजको भिडियोमा यिनै दुई राष्ट्रहरूको महत्त्वपूर्ण जानकारी लिएर आएको छु। सबैभन्दा ठुलो फरक त यी दुई देशहरूबीच यही हो कि अमेरिका एउटा न्युक्लियर पावर कन्ट्री हो भने इरानसँग मास डिस्ट्रक्सनको कुनै न्युक्लियर हतियार छैन। अमेरिकाको लागि यो निकै ठुलो प्लस पोइन्ट हो। यदि सेनाको संख्याको कुरा गर्ने हो भने इरानसँग करिब 8,73,000 सेना छन्, जसमध्ये 5 लाख एक्टिभ छन् भने बाँकी रिजर्भ फोर्सको रूपमा राखिएका छन्। उता अमेरिकासँग योभन्दा केही बढी 21,41,900 सैनिक छन्। यिनमा पनि कति एक्टिभ छन् भने कति रिजर्भ फोर्सको रूपमा राखिएका छन्। यसरी हेर्दा सैनिकको संख्याको मामलामा अमेरिका इरानभन्दा निकै अगाडि देखिन्छ। एयरक्राफ्ट स्ट्रेन्थको कुरा गर्ने हो भने इरानसँग कुल 509 एयरक्राफ्ट छन्। त्यस्तै अमेरिकासँग कुल 13,398 एयरक्राफ्ट छन्। यसमा पनि तपाईले यी दुई देशहरूबीचको एयरक्राफ्टको क्षमतामा काफी भिन्नता पाउनुहुनेछ। सबैभन्दा ठुलो अन्तर त तपाईले यहाँ देख्नुहुनेछ यी दुई देशको आफ्नो आफ्नो रक्षा बजेटको बारेमा। इरानको रक्षा बजेट वार्षिक 6.3 बिलियन अमेरिकी डलर छ भने अमेरिकाको वार्षिक रक्षा बजेट 71.6 बिलियन अमेरिकी डलर छ। ग्लोबल फायर इन्डेक्सको अनुसार कुल 137 देशमध्ये सैन्य शक्तिको मामलामा इरान 14औं स्थानमा आउँछ भने अमेरिका पहिलो नम्बरमा आउँछ। अब केही महत्त्वपूर्ण हतियारको कुरो गरौँ। सुरु गरौँ फाइटर एयरक्राफ्टबाट, जो आकाशमा लडाईँ गर्न सक्छन्। इरानसँग कुल 142 फाइटर एयरक्राफ्ट छन् भने अमेरिकासँग 2362 फाइटर एयरक्राफ्ट छन्। त्यसपछि कुरा गरौँ एट्याकर एयरक्राफ्टको, जो दुश्मनको इलाकामा गएर निकै ठुलो आक्रमण गर्न सक्छ। इरानसँग 165 एट्याकर एयरक्राफ्ट छन् भने उता अमेरिकासँग 2831 एट्याकर एयरक्राफ्ट छन्। यसमा खास कुरा के छ भने इरानसँग कुनै पनि न्युक्लियर बम छैन भने अमेरिकासँग त्यस्ता हजारौं बम छन्, जसको माध्यमबाट अमेरिकाले कुनै पनि युद्धको समापन गर्न सक्छ। अब कुरा गरौँ एट्याक्स हेलिकप्टरको, जो इरानसँग 162 छ भने अमेरिकासँग 971 एट्याक्स हेलिकप्टर छ। यी थिए एयरफोर्सका कुरा। अब कुरा गरौँ जमिनी तागतको, जसमध्ये सबैभन्दा पहिला आउँछ कम्ब्याट ट्याङ्क्स। यो कम्ब्याट ट्याङ्क्स इरानसँग 1634 छन् भने अमेरिकासँग 6287 छ, जसले युद्ध मैदानमा निकै ठुलो तबाही मचाउन सक्छ। अब हेरौँ एएफभीएस, आर्म्ड फाइटिङ भेहिकल्सलाई। एएफभीएस पनि इरानसँग 2345 छ भने उता अमेरिकासँग एएफभीएसको संख्या 39,223 छ। त्यसपछि कुरा गरौँ रकेट प्रोजेक्टरको। यो मामलामा चाहिँ इरान अमेरिकाभन्दा निकै अगाडि देखिएको छ। उसँग 1900 रोकेट प्रोजेक्टर छन् भने उता अमेरिकासँग 1056 रोकेट प्रोजेक्टर देखिएको छ। अब पालो आउँछ एयरक्राफ्ट क्यारियरको, जो कि आजको समयमा कुनै पनि देशको लागि निकै महत्त्वपूर्ण मानिन्छ। आजको मितिसम्म इरानसँग यस्तो कुनै पनि प्रकारको एयरक्राफ्ट क्यारियर छैन भने अमेरिकासँग कुल 24 एयरक्राफ्ट क्यारियर छन्। अब कुरा गरौँ फ्रिगेट्सको। फ्रिगेट्स एयरक्राफ्ट क्यारियर भन्दा निकै अत्याधुनिक हुन्छ। यो तीव्र गतिमा चल्न सक्छ भने कुनै पनि दिशामा सजिलै मोडिन पनि सक्छ। यस्तो फ्रिगेट्सको संख्या इरानसँग 6वटा छ भने अमेरिकासँग 22वटा छ। अब हेरौँ डिस्ट्रोयरलाई, यो जो दुश्मनको सामुद्रिक शक्तिलाई डिस्ट्रोय गर्न सक्छ। इरानसँग यस्तो डिस्ट्रोयरको संख्या आजसम्म छैन भने अमेरिकासँग डिस्ट्रोयरको संख्या 68 छ। अब पालो आउँछ सामुद्रिक युद्धमा निकै महत्त्वपूर्ण मानिएको सबम्यारिन्सको। यस्तो सबम्यारिन्स इरानसँग 34 छन् भने अमेरिकासँग इरानको दोब्बर 68 छन्। यो सबै डाटाहरू दुवै देशले पब्लिकली सार्वजनिक गरेका डाटा हुन्। तर यो डाटाको अलावा पनि यी देशहरूले निकै ठुलो मात्रामा अत्याधुनिक हतियारहरू लुकाएर राखेको हुन सक्छन्, जसको जानकारी ती हतियार युद्धमा प्रयोग भएपछि मात्र पाउन सकिन्छ। साथीहरू, यो सामग्री इरान र अमेरिका बीचको मिलिटरी पावरको कम्प्यारिजन थियो, जसमा अमेरिका इरानभन्दा निकै शक्तिशाली देखिएको छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो? भिडियोमा लाइक अनि कमेन्टको आशा गर्दै म निराजन बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।